यसपालिको भिडियो अलिकति फरक हुनेवाला छ, किन क्रस कन्ट्री गर्दैछौँ हामी डिपलको S0A लिएर। अहिले हामी छौँ भैरवामा र यताको सुनौली बोर्डरबाट हामी क्रस गरेर इन्डिया छिर्न लागेको छौँ। इन्डियाको हाम्रो लास्ट डेस्टिनेसन चाहिँ मुम्बई हुनेछ। म पनि फर्स्ट टाइम इन्डिया छिर्न लागेको हो। बोर्डर साइडतिर गएको छु तर फुल इन्डियाभित्र चाहिँ गएको छैन। र आज म तपाईँहरूलाई यो भिडियोमा कसरी एउटा इलेक्ट्रिक गाडी लिएर इन्डिया जान सकिन्छ, के के डकुमेन्ट्सहरू चाहिन्छ, कुन गाडी हुनुपर्छ, कस्तो खालको गाडी हुनुपर्छ, चार्जिङ गर्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्छ, पैसाको कुराहरू सबै कुरा म तपाईँहरूलाई गर्नेछु। र अहिले हामी भैरवाको विलासा, सिद्धार्थको विलासा होटलमा छौँ र one of the best property। तपाईँहरू पनि लुम्बिनी घुम्न आउँदै हुनुहुन्छ भने this is one of the best property। हिजो हामी यहीँ बसेको थियौँ। काठमाडौँबाट यहाँ आउँदाखेरि अलमोस्ट 50% ब्याट्री कन्ज्युम भएको थियो र हामीले रातभरि यसलाई डिसी फास्ट चार्जिङमा छोड्दाखेरि चाहिँ यहाँ 40 किलो वाटको डिसी फास्ट चार्जिङ पनि अभाइलेबल रहेछ। अहिले गाडी 100% चार्ज भइसकेको छ। Today will be travelling to Varanasi or we can say Banaras. Remaining range 469 kilometers देखाइरहेछ। हामी अहिले 98%मा छौँ। We have packed our lunch। First time गएको, कहाँ पाउँछ के पाउँछ केही थाहा छैन नि त, सो त्यही भएर म चाहिँ प्रिपेयर्ड भएर आफै लन्च प्याक गरेर हिँडेको छु। पेपर वर्कहरूको बारेमा कुरा गरौँ है त। इन्डिया छिर्नलाई मान्छेको लागि चाहिँ केही पेपर वर्क चाहिँदैन रहेछ। जस एउटा तपाईँले आइडी कार्ड चाहिँ बोक्नु पऱ्यो ओर पासपोर्ट। गाडीको लागि या बाइकको लागि के गर्नुपर्छ हजुरले भने चाहिँ पर्मिट लिनु पर्दो रहेछ काठमाडौँबाट होइन, इन्डियन एम्बेसीबाट पर्मिट लिनु पर्दो रहेछ। डिफ्रेन्ट तरिकाको पर्मिट हुँदो रहेछ अनि मिनिमम चाहिँ 1 मन्थ 1 एन्ट्रीवाला पर्मिट हुँदो रहेछ। मैले चाहिँ त्यो लिएको छु। गाडी होस् या बाइक होस्, 1 मन्थ यदि तपाईँहरूलाई एन्ट्री गर्नु छ सिङ्गल एन्ट्री भने चाहिँ 7,000 रुपियाँ चाहिँ एम्बेसीमा बुझाउनु पर्दो रहेछ। अलिक कमै हुन्छ होला, तर मैले चाहिँ एजेन्टहरू लगाएर अब म पेपर वर्कहरू अलिक झ्याउ लागेको थियो, सो एजेन्टको नम्बर पनि म तपाईँ तल हालिदिन्छु यदि तपाईँलाई चाहिन्छ भने। र त्यो एजेन्टको थ्रुबाट चाहिँ 7,000मा चाहिँ तपाईँहरूको पेपर वर्कहरू सबै बन्दो रहेछ। बोर्डर क्रस गरिसकेपछि चाहिँ हामीले त्यो पेपरलाई चाहिँ देखाएर अनि त्यहाँ स्ट्याम्प हाल्नु पर्दो रहेछ एन्ट्री भइसकेको छ भनेर। मैले बुझेको चाहिँ त्यति हो। अब जाउँ, अगाडि जाउँ अनि हेरौँ के हुँदो रहेछ। यो ट्रिपको अर्को पनि एउटा मुख्य उद्देश्य छ, त्यो भनेको चाहिँ IBW India bike week। India bike week चाहिँ पहिला गोवामा हुन्थ्यो भने यसपालि चाहिँ गोवाभन्दा अलिकति नजिकै पञ्चगनी भन्ने ठाउँमा हुँदैछ। हामी त्यहाँसम्म जानेछौँ, हाम्रो लास्ट स्टप चाहिँ त्यहाँसम्म हुनेछ। मुम्बईमा के के घुम्ने ठाउँहरू छ भनेर पनि म तपाईँहरूलाई देखाउने नै छु। गर्मी स्टार्ट भइसकेको छ कि, it's pure winter नेपालमा, तर अहिले चाहिँ यहाँ गर्मी स्टार्ट भइसकेको छ। यहाँ पार्किङ गरेर अब म इन्डियाको कस्टममा जाँदैछु। यहाँ पुरै पार्क रहेछ, यतापट्टि चाहिँ जाम रहेछ नि। पार्किङ पाउन पनि एकदम गाह्रो भयो मलाई, अलिक परै गरेर राखेँ मैले। अनि बोर्डर हामी क्रस गरिसकेको छौँ, रोमिङ अन भइसकेको छ र मसँग चाहिँ एउटा इन्डियाको सिम पनि छ। पेपर वर्कहरू गर्नु कति टाइम लाग्दो रहेछ हेरौँ है त। 10:30 बजिरहेको रहेछ अहिले। सो कस्टम बेरियरमा चाहिँ मलाई जहाँसम्म लाग्छ पर्मिटमा मैले स्ट्याम्प लाउनुपर्छ होला। एन्ट्री हुँदैछ। सरी, लाइसेन्स भित्र गएर साइन गरेर आउनुपर्ने रे। म क्यामेरा अफ गरिदिन्छु। एकछिनमै भयो यार, त्यो जस्ट साइन मात्रै गरिदिँदो रहेछ, लास्टै हर्न बजाउँदो रहेछ यार। उताबाट आउँदाखेरि चाहिँ अति नै जाम रहेछ अनि यहाँबाट जाँदा चाहिँ केही पनि छैन। फास्ट्याग बनाइदिँदै हुनुहुन्छ होइन, अनि 700 रुपियाँमा चाहिँ त्यो फास्ट्याग आउँदो रहेछ। अनि त्यसमा चाहिँ लोड गर्नुपर्छ अरे, कति पैसा हाल्ने भनेर 3-4 थाउजन्डको टपअप गरेर जानु पर्ला। र अरू कुरा भनेको चाहिँ अहिलेको टाइममा चाहिँ फास्ट्याग बनाउनलाई आधार कार्डहरू पनि चाहिँदो रहेछ। So you have to be an Indian citizen, तर इन्डियन सिटिजन त म होइन, सो त्यही भएर हाम्रो दाइले नै गरिदिइराख्नु भएको छ। एक्सप्रेस लेनमा छिरिसकेको छौँ। फास्ट्याग मैले हालिसकेको छु, 3000को टपअप गरेँ र अब उसको भनाइअनुसार चाहिँ 3000ले मुम्बई जान मात्र पुग्छ भनेर भन्दै थियो। बढ्ता किन होस् भनेर चाहिँ मैले हालिनँ, त्यो 3000 मात्रै हालेँ, पछि टपअप गर्न मिल्छ अरे जुन ठाउँमा पनि। इच टाइम चाहिँ हामी एक्सप्रेस लेनमा छिर्छौँ, त्यहाँ एउटा स्क्यानर हुन्छ, स्क्यान गर्दो रहेछ अनि हामी छिर्न पाउँदो रहेछौँ। आज हामी बस्ने ठाउँ 290 किलोमिटर देखाइरहेछ, 5G चलिरहेछ, हामीसँग इन्डियन सिम छ। इन्डियन सिम चाहिँ हामीलाई दुल्ला दाइले दिनुभएको थियो। Thank you so much Dulla दाई। जस इन्डियाको इन्फ्रास्ट्रक्चर, यो रोडको डेभलपमेन्ट चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अनि अझ कन्स्ट्रक्सन भइरहेको रहेछ, अब नेपाल जस्तै नै यहाँ पनि कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि धुलो धुवाँ चाहिँ उडि नै रहेछ। इलेक्ट्रिक गाडीहरू बाटोमा नदेखिने, प्लस प्रिमियम इलेक्ट्रिक गाडी त छँदै छैन भने नि हुन्छ क्या। सो त्यही भएको कारणले गर्दा चाहिँ सबको नजर चाहिँ हाम्रो गाडीमा परिरहेछ, सबले फर्की फर्किकन हेरिराख्नु भएको छ। त्यो नेक्सनले पनि हामीलाई देख्ने बित्तिकै रेस गरौँ रेस गरौँ जस्तो पुरा हुन्छ नि, त्यो पिप पिप बजाएर गर्नु थाल्यो होइन। अनि यस्तोलाई त एउटा मलाई रमाइलो कुरा के लाग्यो भने यो एक्सप्रेस वेहरू छ नि त, सो ठाउँ ठाउँमा चाहिँ कन्स्ट्रक्सन भएको बेलामा धुलोहरू उडिरहेको हुन्छ, धुलो उडेर गाडीमा लाग्दो रहेछ। एक्सप्रेस वेमा हामीले 100को स्पिडमा कुदाउने बित्तिकै त्यो धुलोहरू सबै उडेर जाँदो रहेछ क्या। कालो गाडी भए तापनि धुलोहरू देखिएको छैन। तराईको फाँटमा कुदा जस्तो लागिरहेछ विथ बेटर रोड्स। र गाईहरू छ बाटोमा, मान्छेहरूले हेलमेट लाउँदैन, 3जना मान्छे हिँडिरहेको छ। 120 किलोमिटर पर आवरको स्पिडमा कुदाउ भनेर भनेको छ क्या। लिटरली मैले क्रुज कन्ट्रोल अन गरेर, एड्याप्टिभ क्रुज कन्ट्रोल अन गरेर ब्रेक पनि लगाएको छैन, एक्सिलेटर पनि दबाएको छैन, ह्यान्डल पनि घुमाएको छैन, जस्ट ह्यान्डलमा हात राखेर एकदमै चिलमा यताउति हेर्दै अगाडि पनि हेर्दै हिँडिरहेको छु। र 120को स्पिडमा कुदाउ भनेर भन्दाखेरि चाहिँ मलाई अचम्मै लाग्यो। ल गोरखपुर लिङ्क समथिङ हाइवे जस्तो लाग्यो। अब फेरि टोल तिर्ने ठाउँ आयो। सो यस्तो हुन्छ है टोल चाहिँ। अनि यहाँ छुट्याइदिएको हुन्छ बस ट्रकको लागि लेन कुन, कार जिपको लागि लेन कुन भनेर। अनि यताबाट जानेको लागि चाहिँ यतातिर रहेछ। सो यहाँ के गर्नुपर्छ भने टक्कै हामी यहाँभित्र छिर्यो। ए ब्याट्री पर्सेन्टेज पनि भनिदिइहाल्छु। ब्याट्री खासै हेरेको छैन मैले, 77%मा छौँ अहिले हामी। र distance travel is 120 kilometers. Energy consumption त्यही 16 हाराहारीमा फ्लक्चुएट भइरहेको छ। सो यहाँ त्यहाँनिर क्यामेरा छ अगाडि, यहाँ यो रिड गरिरहेछ। रिड गरिसकेपछि टक्क खोलिँदो रहेछ ब्यारिकेड र अगाडि जाने। That's it क्या। कोहीसँग केही बोल्नु पर्दैन, झ्यालस्याल खोलिरहनु पर्दैन, केही गर्नु पर्दैन, सबै काम अटोमेटिक हिसाबमा हिँड्छ। हाई टेन्सन लाइन हो हेर्नु त डेभलपमेन्ट। नेपालमा आएको भएर एकदम रमाइलो लागिरहेछ। I think we did the best decision यो गाडीमा आएको भएर, because range चाहिँ वाल छ्याल छ क्या, वाल छ्याल। 120 किलोमिटर हामी ट्राभल गरिसक्यौँ, अनि त्यो पनि स्पिडमा। साँच्ची यहाँ नै ठुलो गाडीहरूको लागि चाहिँ 80 किलोमिटर पर आवर र हाम्रो जस्तो सानो सानो गाडीहरूको लागि चाहिँ 120 किलोमिटर पर आवरको स्पिडमा लिमिट गरिदिएको छ भनेर भनेको छ। ल यो हेर्नु न यहाँ सर, यस्तो हाई स्पिड आउने लेनमा अपोजिट डिरेक्सनबाट आइरहेछ क्या। होट सातो गइहाल्छ नि भने। अलिक उफ्रिने उफ्रिने ठाउँहरू चाहिँ रहेछ होइन, तर पनि गाडीलाई खासै फरक चाहिँ पर्दैन रहेछ। कुदाउ भनेर भनेको छ नि त, 120 त कुदा भनेर भनेको छ नि त। बनारसमा हामी पुगिसकेको छौँ, अलिक चाँडै पुग्यौँ, टाइमभन्दा चाँडै पुग्यौँ, रात पनि भएको छैन होइन। सो बनारस एक्सप्लोर गर्न निस्केको थियौँ, तर यति जाम यति जाम यति जाम हुँदो रहेछ कि होइन त।
Yes,
यहाँ
I'm already frustrated.
ऱ्यापिडोहरू हुँदो रहेछ क्या, त्यहाँ पठाउ भए जस्तै। सो ऱ्यापिडोमा बोलाएको, यहाँ आइसकेपछि त वहाँ पर नहीं जाएंगे, वहाँ बहुत जाम है बहुत जाम है भनेर तर्स्यो कि उनीहरू। वियर्ड आइरहेछ, तर म तराईतिर जस्तै भइरहेछ कि।
मलाई चाहिँ सास फेर्न गाह्रो भइरहेछ यहाँ। लास्टै धेरै पल्युसन छ, बट मान्छेहरूले चाहिँ के भनिरहेछ भने यो सुसु लागेको हो भनिरहेछ। But
सुलाएको पनि हो एक तरिकाले, तर त्यसले गर्दाखेरि यो यसमा पोल्युसन मिक्स चाहिँ भइसक्यो क्या।
मान्छे लिएर
कसले?
लिएर जाँदैछ।
हर्नको नोइज एकदमै होइन, B B B B B.
crazy पारामा छ यार।
भैया हेलमेट नहीं पहनते तो पुलिस लोग कुछ नहीं कहते आपको? यहाँ पे पुलिस लोग भी नहीं लगाते हेलमेट?
नहीं लगाते हैं सर।
अरे
जब प्रशासन नहीं लगाएगा तो नॉर्मल सा बात है, आम जनता कहाँ लगा पाएंगे।
हाँ, we are having breakfast अनि सकेसम्म चाहिँ हेभी ब्रेकफास्ट खान खोजिरहेको छौँ।
लास्टै धेरै स्पाइसी छ अनि पेट पुरै गडबड भइसक्यो।
तरकारीलाई अभोइड गरेर अरू कुराहरू खान खोजिरहेको छौँ। हामी अब बनारसबाट निस्किँदैछौँ। हिजो एकदमै एकदमै स्पिरिचुअल भाइब्स आयो। अनेस्टली भन्नुपर्दाखेरि सुरुमा यहाँ आउँदाखेरि चाहिँ दिमाग खराब भएको थियो, अबले ट्याटा र टुटु बजाइरहेछ, सबै झ्यालस्याल लाएर हिँडिरहेको थियौँ। तर जब हामी निस्क्यौँ गाडीबाट बाहिर र जब हामी वकको लागि निस्क्यौँ त्यतिखेर चाहिँ थाहा भयो कति हर्न बजा हो क्या, आमामामामामा, जेमा पनि हर्न बजिरहेछ क्या, ऊ जेमा नि हर्न बजिरहेछ क्या।
बनारस भनौँ यहाँ सबै ठाउँमा चाहिँ अहिले अब अलिकति विन्टर सिजन छ नि त, सो तुदालोहरू लागिरहेछ। तुदालोमै तपाईँको पोल्युसनहरू मिक्स भएको छ। सकेसम्म हामी चाहिँ बाहिर निस्केनौँ, निस्के पनि मास्क लगाएर निस्क्यौँ। र गाडीमा बस्दाखेरि पनि अब यसमा त फिल्टर छ नि त, पिएम फिल्टर राम्रो खालको छ यसमा। पोल्युटेड एयर चाहिँ हामीले ब्रिथ गरिरहेको छैनौँ। लग्जरी गाडीहरूको फाइदा यही हो नि त। यति मान्छेहरूले हेर्दो रहेछ, यति मान्छेहरूले हेर्दो रहेछ। अब त्यहाँ होटलमा राख्दाखेरि पनि चार्ज गर्दाखेरि कतिले फोटो खिचे होइन, अनि देवरलाई कति पर्छ यसको, कति पर्छ यसको, मलाई त थाहा छैन कति पर्छ। अनि अब चाइनाबाट त इन्डिया आउँदैन होला पक्कै पनि यो गाडी होइन, अहिलेको लागि। चाङ्गान त इन्डियामा अलिकति गाह्रै छ नि त आउनलाई। मैले चाहिँ अब कन्भर्ट गरेर भनिदिएँ कि अब जस्तै 75 लाखको गाडी हो भने 50 लाख आइसी पर्छ भनेर भनिदिएँ। अब यहाँ आइसकेपछि अलिकति बेसी पर्छ होला, ट्याक्स यहाँ कस्टम ड्युटीहरू अलिकति लाग्छ होला तपाईँहरूको छुट्टै, त्यही भएर अलिकति बेसी पर्छ होला, 50-60 लाख पर्छ भनेर भनिदिएँ। बनारसको पिपलहरू are sweet, सबैजनाले राम्रोसँग बोल्यो हामीसँग। तर मैले सोचेको जुन तराई जस्तो पुरै फाँट हुन्छ होला सोचेको, त्यो चाहिँ होइन रहेछ। सो ठाउँ ठाउँमा चाहिँ हिली एरियाजहरू पनि छ, कर्भ्सहरू पनि छ। तर यो रोड यस्तो बवाल छ नेसनल हाइवे कि होइन, त्यो कर्भ्सहरू पनि ठुलो ठुलो कर्भ्सहरू के, जसले गर्दाखेरि एक्सिडेन्ट हुने चान्सेसहरू एकदमै कम हुने। 50 या 40%भन्दा मुनि ब्याट्री झरेपछि बल्ल चार्जरहरू कहाँ छ भनेर खोजिरहेको छौँ। सो अहिलेलाई चाहिँ अब 65% भएको बेलामा चाहिँ हामीले मतलबै दिएको छैनौँ कि चार्जको, because जति पनि पुगिहाल्छ। मेरो दिमागमा के छ भने यदि 40%मा छु म र मेरो चार्जिङ स्टेसन 200 किलोमिटर पर छ भने पनि मलाई थाहा हुन्छ क्या। सो त्यही भएर 40%को भन्दा तल गइसकेपछि बल्ल मैले चार्जरहरू कहाँ छ भनेर हेरिरहेको छु, अपकमिङ चार्जर्सहरू। र प्रशस्त अमाउन्टमा चार्जरहरू चाहिँ रहेछ इन्डियामा, तर कुनै चल्ने कुनै नचल्ने, कुनै लाइन भएको नभएको हुँदो रहेछ क्या। आजकै डिस्टेन्स अब हामी अलमोस्ट 2 घन्टा भयो हिँडेको र 150 किलोमिटर हामी हिँडिसक्यौँ। सो त्यही भएर 2 घन्टा 150 किलोमिटर ट्राभल भइराख्दो रहेछ क्या। खानेकुरा चाहिँ अब हामीले टन्न फ्रुट्सहरू बोकेको भएर हामी खाँदै हिँडिरहेछौँ। कहीँ ढाबा साबामा रोक्दाखेरि पनि त्यो समोसाहरू पनि खोइ नखाउँ जस्तो लाग्यो क्या, त्यो हेर्दै नै। गाडीको एरोडाइनामिक एकदमै राम्रो छ, जसले गर्दाखेरि 100को स्पिडमा हिँड्दाखेरि पनि यो गाडीले रेन्ज चाहिँ अलमोस्ट 400 to 450 kilometers दिन्छ भनेर भनिरहेको छ। जब मैले झ्याल खोल्छु नि त्यतिखेर चाहिँ त्यो एरोडाइनामिक्स हल्का असर पर्दो रहेछ। सो धेरै मान्छेहरूले चाहिँ अब रेन्ज बढी पाउनको लागि या ब्याट्री बचाउनको लागि भनेर झ्याल खोलेर एसी अफ गरेर कुदाउनुहुन्छ, त्यो चाहिँ नगर्नु होला भन्छु म। एसीले जति तपाईँको ब्याट्री कन्ज्युम गर्छ नि, यो झ्याल खोलेर एरोडाइनामिक छिरिसकेपछि विन्ड ड्र्यागले पनि त्यति नै असर गर्छ। सो that's why यदि तपाईँहरूलाई रेन्ज चाहिएको छ भने बरु एसीमा हिँड्ने, आनन्दले हिँड्ने, झ्याल नखोल्ने। र स्पेसली यो डिपालको गाडीहरू एकदमै सार्प छ यो गाडीहरू, सो एरोडाइनामिक विन्ड ड्र्याग त एकदमै कम हुन्छ। अहिले हामी काट्ने भन्ने ठाउँमा छौँ अनि oh my god, I have to say what a frustrating day. मैले के सोचिरहेको थिएँ भने एक दिनमा 700 किलोमिटर चाहिँ ट्राभल गर्न सकिन्छ होला नि भनेर हामी बनारसबाट आज एकैचोटि नागपुर पुग्ने प्लान थियो, जुन चाहिँ पोसिबल भएन। हामी चाहिँ मिडल अफ the वेमै छौँ र अहिले अलमोस्ट 4-5 बजिसकेको छ, रात पर्न लागिसकेको छ। अनि यहाँ चाहिँ अलिक चाँडै रात पनि पर्दो रहेछ विन्टरको टाइममा। अलिकति डिस्टेन्स कभर गरिसकेपछि चाहिँ यो ठाउँमा चाहिँ अब यो अडानीवाला चार्जर चाहिँ फ्यान्सी ठाउँमा हालेको हुँदो रहेछ। यो जुन पनि अडानीवाला चार्जर छ नि, यहाँ आएर हामीले चार्ज गर्दाखेरि चाहिँ सबै कुरा राम्रो छ, तर 30 किलोवाट मात्र भयो फर्स्ट कुरा। र सेकेन्ड कुरा भनेको चाहिँ एकदम एक्सपेन्सिभ, 24 रुपिस पर किलोवाट our लिइरहेछ, 24 रुपिस आइसी है त्यो पनि। यस्तो एक्सपेन्सिभ रहेछ यहाँ चाहिँ। यही प्राइसमा मैले यदि 60 किलोवाटमा चार्ज गर्न पाएको भए झन् राम्रो हुन्थ्यो होला। अलमोस्ट 100 किलोमिटरको डिस्टेन्समा एउटा ठाउँ छ जबलपुर भनेर, त्यहाँ गएर आज हाम्रो विश्राम लिनेछौँ। अहिले हामी छौँ जबलपुर भन्ने ठाउँमा। यहाँबाट नागपुर अलमोस्ट 150 किलोमिटर्सको डिस्टेन्समा छ। मुम्बई चाहिँ यहाँबाट अलमोस्ट 1000 किलोमिटरको डिस्टेन्समा छ। गाडी चाहिँ सबैको सेन्टर अफ एट्र्याक्सन भइरहेको छ, सबैले रोकी रोकिकन फर्की फर्किकन हेरिरहनु भएको छ। जस मान्छेहरू चाहिँ रोकेर एडमायर गर्ने खालको यस्तो लुक्स छ, एकदमै नयाँ लुक्स छ हेर्दाखेरि नै। त्योभन्दा अगाडि we are gonna have some breakfast. ब्रेकफास्टमा त्यस्तो धेरै अब पुरी तरकारी छोले भटुरे यताउति त अब खाना मिल्दैन बिहान बिहान, because gastric पनि हुन्छ जस्तो लागिरहेको छ। सो फ्रुट्सहरू हेर्दै हामी खाने सोचिरहेको छौँ। गाडीमा अहिले 95% चार्ज छ। हिजो हामी आएर यहाँ फास्ट चार्जमा जोडेको थियौँ। स्ट्याटिक भन्ने एप डाउनलोड गरिसकेपछि त्यहाँ जति पनि फास्ट चार्जहरू रहेछ अनि त्यहीँबाट 60 किलो वाट 30 किलो वाट दुइटै रहेछ। सो त्यो भएर इजी भइरहेको छ। अब योभन्दा अगाडि चाहिँ के छ त्यो चाहिँ हामीलाई पनि थाहा छैन। Let's go.
So we are at Nagpur. We have a situation. यहाँबाट मुम्बई जाने बेलामा बिच बाटोमा चार्जिङ स्टेसनहरू एकदमै कम छ अरे। नागपुर पछि नेक्स्ट चार्जिङ स्टेसन 420 किलोमिटरमा छ अरे। त्यो भनिसकेपछि यहाँ म अलिकति डाउट भइरहेको मलाई होइन। कुद्न त 500 किलोमिटर 450 त आरामले कुद्छ, तर रिस्कको कुरा आयो नि त यहाँ, रिस्क लिने कि नलिने भन्ने कुरा आयो। गइदिनु पर्ला है। यहाँबाट फुल एक्सप्रेस वे हो अरे, अनि बिच बाटोहरूमा चाहिँ गाउँहरू छ अरे क्या। सो चार्जिङ स्टेसन चाहिँ एकदमै छैन जस्तै भने नि हुन्छ। अहिले गाडीले चाहिँ अपडेट हेर्नुहुन्छ भने अहिले गाडीले 17.2 kilowatt hour per 100 kilometer दिइरहेछ, एकदमै फास्ट कुदाएको भएर। र म चिलमा अब बिस्तारै 80को स्पिडमा गयो भने त 15 दिन्छ होला। त्यो 15 दिइसकेपछि त 500 किलोमिटर त दिनुपर्ने हो। त्यही भएर हामी सोचिरहेको छौँ सिधै त्यहाँ गएर अब चार्ज गर्नेछौँ भनेर। सो that's why हामीले चाहिँ फास्ट चार्जिङमा पनि हामीले 100% चार्ज गरिरहेको छौँ। अहिले 97% भइसकेको छ, 255 भइरहेछ। अब 400 किलोमिटर पुग्नु छ भने पनि 80 किलोमिटर पर आवरको एभरेज या भनौँ न त्यसै हिँड्यो भने पनि 5 घन्टा त लाग्छ। त्यही पनि we are planning to go, अप्सनै छैन क्या। अब यही चार्जिङ इन्फ्रास्ट्रक्चर चाहिँ इन्डियामा त्यस्तो राम्रो चाहिँ छैन रहेछ। चार्जरहरू चाहिँ ठाउँ ठाउँमा दिएको छ, तर अब यस्तै एक्सप्रेस वेहरू यस्तो योवाला जुन मैले कन्डिसन फेस गरिरहेको छु त्यसमा चाहिँ चार्जिङ स्टेसन छैन रहेछ। अलिकति नर्भसनेस चाहिँ आइरहेको छ, तर हामीले गाडीलाई 100% चार्ज गरिसकेपछि चाहिँ यस डिपलको S07मा हामीले यति चाहिँ ट्रस्ट गर्न मिल्छ जस्तो लाग्छ मलाई, ठुलो ब्याट्री भइसकेपछि। यो चाहिँ इन्डियाको महाराष्ट्र समृद्धि महामार्ग हो। नागपुरदेखि मुम्बई कनेक्ट हुँदो रहेछ यो हाइवे चाहिँ। र यहाँबाट मुम्बई जानको लागि अलमोस्ट 750 किलोमिटर छ। बाटोमा स्टेसन्सहरू कहीँ पनि छैन। एउटा चार्जिङ स्टेसन चाहिँ यहाँबाट 450 किलोमिटरको डिस्टेन्समा रहेछ। यस्तो लङ स्ट्रेचमा हामी फुल स्पिडमा सिधै 430 किलोमिटर पारी अनि बल्ल आफ्नो गाडीलाई चार्ज गर्नेछौँ, because this car has almost around 500 kilometers of range. Well, what a beautiful highway ride it was. Deepal S07 ICA मा जुन ADAS फिचरहरू छ, या भनौँ नेपालमा जुन पनि बवाल बवाल गाडीहरूमा जुन ADAS feature आइरहेछ, पहिला ADAS को लेभल 1, अहिले ADAS को लेभल 2 आइसकेको छ यो गाडीहरूमा भने के काम छ त्यसको भनेर हामी सबैको मनमा डाउट थियो। त्यो चाहिँ मलाई इन्डिया आएर क्लियर भइरहेको छ। यस्तो हाइवे, स्ट्रेट हाइवे छ होइन, फुल नाइट ड्राइभ गरिदिएँ क्या मैले। 450 किलोमिटरसम्म चाहिँ फुल स्ट्रेच थियो, त्यहाँ बिचमा एउटा पनि चार्जर थिएन। यो गाडी चाहिँ ठ्याक्क चार्जर भाडा पुग्ने बेलामा चाहिँ गाडीमा 10% चार्ज रिमेनिङ थियो। सो 450 किलोमिटर्स चाहिँ 90%को चार्जमा यसले कभर गर्यो। यो गाडीलाई 100% चार्ज गऱ्यौँ र 100% चार्ज गरिसकेपछि म त्यहाँ सुतेँ मजाले। 30 किलोवाटको चार्जर थियो, पेट्रोल पम्प थियो अनि एकदमै खाली पनि थियो। यदि कहीँ यस्तो बाटोमा रोक्नुपर्ने छ भने चाहिँ बिचमा ढाबाहरूमा नरोकिकन एउटा पेट्रोल पम्पमा, प्रपर पेट्रोल पम्पमा रोक्नुभयो भने चाहिँ you're safe. अनि तपाईँहरूलाई केही हेल्प सिक गर्नु पऱ्यो भने पनि त्यहाँ अभाइलेबल हुन्छ। यसको जुन न्याप मोड छ त्यो अन गरेर 3 घन्टामा सेट गरेर सुतेको थिएँ। यहाँबाट मुम्बई हेर्न सक्नुहुन्छ तपाईँहरूले, 100 किलोमिटर्सको डिस्टेन्समा छ। गाडीमा प्रशस्त चार्ज छ। गाडीको रेन्जको कुरा गर्नुहुन्छ भने मैले 3वटा स्पिडमा यसको रेन्ज टेस्ट गरेँ। 80को स्पिडमा यसको रेन्ज टेस्ट गर्दाखेरि चाहिँ अलमोस्ट 550 किलोमिटर्सको हाराहारीमा दिने भनेर देखाइरहेको थियो यसले होइन। एभरेज कन्जम्सन चाहिँ यसको जम्मा 14 kilowatt hour per 100 kilometer देखाइरहेको थियो। तर जब मैले स्पिड बढाएँ, 100 पुऱ्याएँ, त्यसपछि चाहिँ यसको बिस्तारै रेन्जहरू घट्दै गयो। 120 पुऱ्याएँ, झन् यसको रेन्ज घट्यो। यसको 120 पुऱ्याइसकेपछि चाहिँ यो बाटोमा 400 किलोमिटर मात्रै दिन्छ भनेर हामीलाई थाहा भयो। सो त्यही भएर हामीले फेरि घटाएर 80 किलोमिटर पर आवरको स्पिडमा चाहिँ चार्जिङ स्टेसनसम्म ल्यायौँ। तर चार्जिङ स्टेसनबाट काठमाडौँ रहेछ, चार्जिङ स्टेसनबाट मुम्बई चाहिँ नजिकै भएको भएर चाहिँ हामीले त्यहाँबाट चाहिँ 100 120को स्पिडमा मजाले क्रुज गरेर आयौँ। मुम्बई चाहिँ यो सिटी अफ ड्रिम्स भनेर पनि चिनिन्छ। सो let's see कस्तो रहेछ सिटी अफ ड्रिम्स अनि हामीले के के नयाँ कुराहरू यसमा देख्छौँ। मुम्बई त पुगिसकेका छौँ हामी होइन। म सुरु सुरुमा हेटौँडाबाट काठमाडौँ आए जस्तो फिल भइरहेको क्या मलाई त्यतिखेर, हुन्छ नि अब लेनहरू थाहा थिएन, कताबाट कहाँ पुग्ने कसरी छिर्ने भनेर थाहा थिएन नि, त्यस्तै भइरहेछ। बाइकहरूले पुरै पेलिदिरहेछ अनि त्यही भएर अलिकति अप्ठ्यारो भयो। एक ठाउँमा चाहिँ वान वे परेर पुरै 3-4 किलोमिटर घुम्नु पऱ्यो।
हामी यहाँ 2 दिनसम्म बसेर यहाँ एक्सप्लोर गर्नेछौँ के के रहेछ डेभलपमेन्ट भनेको।
यहाँ चाहिँ सिस्टम फलो गर्ने रहेछ होइन अलिक भए।
अलिकति सिस्टम चाहिँ फलो गर्दो रहेछ, सबैले हेलमेट लाउँदो रहेछ प्रपरली। अलिकति धुलो मात्र नभएको भए चाहिँ राम्रो देखिन्थ्यो होला यो city. Right, we are now here at shopping mall. हेर्दैछौँ यहाँ चाहिँ के भयो भने अलिकति बेइज्जत भएको म, किनकि लास्ट महँगो रहेछ भने हेर्नु न, दामी मल रहेछ होइन। अनि अर्को यहाँ आउनु कारण भनेको चाहिँ यहाँ टेस्लाको पनि सोरुम रहेछ, सो त्यो पनि हामी हेर्न अहिले जाँदैछौँ। लिटरली लभ you मल भन्दा पनि खतरा खायो यिनीहरूले। अफिसियल एप्पल जोनमा चाहिँ म आएको छैन नि त अहिलेसम्म। सो यहाँनिर रहेछ, let's see के रहेछ है त। This looks more like a cafe. त्यो जोडले बोल्न नि मन आएन कि यति धेरै मान्छे किन छ यहाँ?
म त एकछिन त लाइक एउटा एउटा सेक्सन, I thought एउटा एउटा सेक्सन हुन्छ अनि डिस्क्राइब गर्छ अनि त्यसरी बेचिरहेको कि समथिङ लाइक that त्यस्तो सोचेको मैले है।
हामी त क्याफे हुन सक्छ, तर जाउँ। यो यहाँ हाम्रो नेपालमा नपाउने कुरा केही पनि पाएन मैले,
अनि यो चाहिँ हाम्रो
ओलिजमा पाइहाल्छ मजाले सबै कुराहरू। एउटैमा हो, हिन्दीमा लेख्न पाउँछ पाउँदैन चाहिँ I'm not sure है। तर this place is Assam यार है। This is the newer model of Model Y, टेस्लाको नयाँ मोडल वाई। अनि त्यहाँभित्र सोरुममा मैले खिच्न खोजेको, we have to get a approval अरे, के अरे फोनबाट खिच्दाखेरि पनि you need to write an email अरे, के को लागि हो कसो हो ए च्याउला। सो जस मैले सोद्धाखेरि चाहिँ उनीहरूसँग एउटा मात्रै मोडल रहेछ, टेस्ला मोडल वाई। त्यसमा चाहिँ दुईवटा भेरिएन्ट छ, long range and normal, 500 kilometer र 600 किलोमिटर रहेछ। 500 किलोमिटरवालाको चाहिँ 62 ल्याक्स र त्योभन्दा माथिको चाहिँ 70, almost 70, around 70 lakhs IC रहेछ। जीवनमा स्टारबक्सको कफी खाएन भने नि के आफूलाई कफी इन्थुजियास्ट भन्नु भनेर चाहिँ यहाँ हामी स्टारबक्समा आइसकेको छौँ। Thank you. ल let's go. Thank you. Medium roast अरे के यो?
मान्छेले के सोचिरहेको,
यो त फरक छ,
धेरै फरक छ नि,
टर्रो छैन। स्टारबक्स त्यत्तिकै फेमस भएको होइन रहेछ। हामी चाहिँ अहिले मरिन बे भन्ने ठाउँमा आइसकेका छौँ अनि यहाँ पार्किङको लास्टै इस्यु रहेछ, लास्टै।
हुनुपर्ने
किधर है zebra crossing?
नहीं मालुम।
Finally found the zebra crossing. यति धेरै गाडीहरू, यति धेरै चलपल, यस्तो जाम है, दिमाग खराब के। ट्याट्यारा टुट्टु बजाएको बजाएको। यो ठाउँमा चाहिँ अरू केही नभए पनि हर्न चाहिँ निषेधित गर्नै पर्छ। आज there is a friend of mine मुम्बईको, उसलाई म भेट्दैछु अनि उसले चाहिँ हामीलाई मुम्बई असिस्ट गरिदिन्छ, भोलि कहाँ कहाँ जान मिल्छ भनेर। मलाई केही थाहा छैन नि त मुम्बईको बारेमा। सो ऊ चाहिँ यहाँको लोकल हो के। यहाँ पैसाको चाहिँ के हुँदो रहेछ भने एटिएम, हाम्रो नेपालको एटिएम मजाले चल्दो रहेछ। इभन हामीलाई जस्तै अब अनलाइन पेहरू गर्नु पऱ्यो भने पनि कार्ड, भिजा कार्डबाट हामीले त्यसरी पे गरिरहेको छौँ।
भिजा कार्ड
सो करेन्सी साट्ने यताउति केही गरेको छैन, मैले आफ्नो कार्डबाटै युज गरिरहेको छु। मैले हिमालयन ब्याङ्क युज गरिरहेको छु नि त। सो हिमालयन ब्याङ्कको कार्ड चाहिँ मजाले चल्दो रहेछ यहाँको ब्याङ्कमा। अनि त्यो हालेपछि अलमोस्ट 250 रुपिस गर्दो रहेछ 10,000 निकालेपछि आइसी नेपाली 250 गर्दो रहेछ।
नेपाली 250। त्यही त, सबै पैसा एकैचोटि निकाल्नुभन्दा त अब कति खर्च हुन्छ त्यही अनुसारको एक दिनमा 10,000 is enough जस्तो लाग्छ मलाई पनि, होइन?
एक दिनमा हाम्रो धेरै खर्च भएन, 10,000भन्दा कमै खर्च भइरहेछ। फेरि 10,000 आइसी हो नि त, हाम्रो चाहिँ अलमोस्ट नेपाली 10,000 खर्च भइरहेछ जस्तो लाग्छ मलाई, किनकि जे पायो होटलमा बसेको छैन हामी, एक्स्ट्रा केयरफुल भइरहेछौँ हामी।
त्यही त।
Just as you can see अलि दरबार मार्गवाला फिलिङ चाहिँ आइरहेछ मलाई यहाँ। He's Mitanshu and he's teaching us how to eat pav bhaji and look how is doing.
It will be very hot, okay?
Nice.
Very nice.
Let me try this as well.
Bombay का स्पेशल चीज़ है वो। यहाँ बॉम्बे का पाव भाजी वड़ा
भैया आप बहुत हैंडसम हो, मूवी में काम किए थे क्या आप?
Exactly, I feel like मैले देखेको छ कहीँ।
बहुत लोग बोलते हैं।
हाँ वही त। बेसिकली यो बम पाउरोटी रहेछ अनि यसलाई चाहिँ यसरी यसमा तरकारीमा यसरी डिप गरेर हामीले खानुपर्ने रहेछ।
स्पाइसी पनि रहेन
It's not that spicy.
बहुत अच्छा है ये, चीज मिक्स हो गया ना, तो I love cheese.
Yeah.
Mitanshu is a friend of mine.
अनि उहाँलाई चाहिँ मैले धेरै भयो चिनेको, अनि हामीले चाहिँ उहाँलाई जस्ट अहिले भेटिरहेको छौँ। He's gonna tell us where we gonna visit on Mumbai, होइन कि?
Yes, I surely recommend you places where you should visit.
थोरै काम थियो मुम्बईमा, त्यो चाहिँ सकिसकेको छ र अब हामी एक्सप्लोर गर्न जाँदैछौँ। आज मेरो चाहिँ चेकलिस्टमा केही केही ठाउँहरू छ, for example Gateway of India, Marine ड्राइभ्सहरू फेरि जानुपर्ने छ, जुहु बिच जान मन लाग्छ अरे उहाँलाई। जुहु बिच चाहिँ हामी सायद बेलुका जान्छौँ होला। अहिले चाहिँ गेटवे अफ इन्डिया हेर्न जान लागेको छौँ। मुम्बईको बारेमा भन्नुपर्दाखेरि it's quite developed city, तर यहाँ चाहिँ मान्छेहरू हुन्छ नि जोसँग पनि जे पनि बोलिँदो रहेछ क्या मजाले, मुख चाहिँ छाड्दैन रहेछ, तर पुरा थर्का जस्तो क्या, क्या कर रहा है तु, क्या कर रहा है। हिजो पनि झन्डै झगडा परेको होइन, गल्ती चाहिँ आफ्नो नहुने होइन, अनि उनीहरू आफै हतारमा हुने, अनि त्यतिकै थर्काउनु खोज्ने क्या। अनि मैले पनि थर्काउनु त थर्काएँ, तर अलि हिन्दीमा अलिकति बोल्न आउँदैन नि त प्रष्ट। के रहेछ भने डेभलप त छ, तर यहाँ चाहिँ मान्छेहरूलाई इरिटेट कुनै हुने कुराहरू चाहिँ धेरै छ क्या। जस्तो पिस अफ माइन्डको लागि हामीलाई चाहिने भनेको एकदमै नेचर होइन, अनि पिस, अनि यो हर्न नभएको होइन, अनि धेरै हसल नभएको चाहिन्छ नि त। जबकि यो city is full of hustle. यहाँ चाहिँ मान्छेहरू they are फुल हुन्छ नि, एकदमै रस मोडमा छन्, सबैजना दौडिरहेको छन् होइन, अनि ओभरटेक गरिरहेको छन्, सबैजनालाई आफ्नो आफ्नो काममा फुल फोकस गरिरहेको छन्। अनि त्यो भइसक्दाखेरि चाहिँ जुन ट्राफिक जामहरू हुन्छ त्यसले गर्दाखेरि चाहिँ उहाँहरू एकदमै इरिटेट हुँदो रहेछ। र हर्न, अभियसली हर्नले हाम्रो मेन्टल पिसमा पनि धेरै असर पार्छ नि त। धन्न नेपालमा हर्न चाहिँ इलिगल गराएको छ या ब्यान गराएको छ भनौँ। I am really happy, thank you so much भगवान्, मलाई यस्तो ठाउँमा राख्नु भएको छ कि त्यहाँ हर्न छैन जस्तो फिल भयो कि मलाई। एप्पल कारप्लेमा मैले गुगल म्याप पनि अन गरिदिएको छु र गुगल म्यापमा चाहिँ एकदमै एक्युरेट देखाउँदो रहेछ क्या। तपाईँहरूलाई लेफ्ट मोड्नु छ भने यो लेनबाट हिँड्नु, राइट मोड्नु छ भने यो लेनबाट हिँड्यो भने बल्ल राइट मोड्नु पाउँछ। त्यस्तो सबै कुरा गुगल म्यापमा देखाउँदो रहेछ। ट्राफिक कति छ त्यो पनि सबै हामीले एप्पल कारप्लेबाट मजाले हेर्न सकिरहेको छौँ डिपल क्यास 07को ठुलो स्क्रिनमा। त्यसले गर्दाखेरि चाहिँ सजिलो भइरहेको छ, नत्र म त अहिले बौलाउँथ्यो होला। अनि मुम्बई is quite big रहेछ क्या। मैले यसो हेरेको मुम्बईको पपुलेसन नेपालको आधी पपुलेसन भन्दा पनि धेरै रहेछ क्या। पपुलेसन नेपालको कति होला, सबै युथहरू सब बाहिर गइसके, सो 2.5 करोड त होला। सो अलमोस्ट भनौँ न 3 करोडको जनसङ्ख्या हाम्रो नेपालमा छ भने मुम्बईमा अलमोस्ट 1.6 करोडको जनसङ्ख्या रहेछ कि मुम्बईमा मात्र क्या, एउटा सहरमा मात्रै। यहाँको रोड्सहरू चाहिँ मान्नै पर्छ क्या, त्यो फ्लाइओभर ब्रिजहरू बनाइदिएको छ। इन्डियामा खतरा इभीहरू पनि छैन डिपाल जस्तो गाडीहरू, सो त्यही भएर पनि होला सायद मान्छेहरू यहाँ मर्सिडिज, BMW सबै गाडीहरू हुँदा हुँदै पनि हाम्रो डिपाललाई यस्तो हेरिरहेछ, यस्तो हेरिरहेछ नि होइन। यहाँ पनि एउटा भिआइपी ठाउँ र एउटा नर्मल ठाउँ जस्तो हुँदो रहेछ। यो चाहिँ अलिकति प्राइम लोकेसन जस्तो लाग्यो। सुपर बाइक्सहरू चाहिँ मैले त्यस्तो धेरै देखेको छैन, एकदम नर्मल हुन्छ नि हिरो होन्डा यस्तो टाइपको बाइक्सहरू मात्रै देखिरहेको छु। इभन त्यो अब ट्रायम्फ केटिएमहरू पनि देखिरहेको छैन यहाँ। पर्टिकुलर मान्छेहरूले छिटो छिटो कामहरूको लागि किन्छन् होला because they are quite expensive here. र यो गाडीहरूसँग चाहिँ तपाईँहरूले एकदमै धेरै पप भइरहेको छ, सबैजना मान्छेले हामीलाई हेरि नै राख्नु भएको छ होइन, अलिकति अक्वर्ड पनि भइरहेको छ। अब यहाँबाट चाहिँ हामी गेटवे अफ इन्डियामा जान लागेको छौँ। मैले चाहिँ देखेको छैन सर, त्यहाँभित्र गाडी चाहिँ जान मिल्दैन होला, तर अब बाटोमा चाहिँ राखेर कतै पार्किङ गरेर चाहिँ हामी त्यहाँ हिँडेर जानेछौँ। यहाँ चाहिँ अलिकति भिडभाड रहेछ। यहाँ के भएछ भनेको त मन्नत रहेछ क्या। मन्नत भनेको चाहिँ मुम्बईको एकदमै फेमस ठाउँ। यहाँ चाहिँ शाहरुख खानको घर हो र सबैजना चाहिँ एकदमै यहाँ आएर फोटोहरू खिच्छन्। सलमान खानको घर चाहिँ कहाँ रहेछ कुनि? राइट, यो पनि एकदमै फेमस चर्च रहेछ, माउन्ट मेरी चर्च होइन, एकदमै धेरै पुरानो, सो सफा, एकदमै यस्तो राम्रो छ। ओहो, यो ब्रिज देखेर चाहिँ म साँच्चीकै नै फेसिनेट भएँ। अनि आम बेटा जेलस हुन्छ नि, एउटा ओसन माथि नै यस्तो बवाल ब्रिज बनाइदिएको कि। धन्न यो मुम्बई चाहिँ अलिकति मलाई लेस पोल्युटेड नै लाग्यो, because maybe electric भेहिकलहरू पनि धेरै युसेज गरेको भएर हुनसक्छ। रुल्स एन्ड रेगुलेसन्सहरू अलिकति स्ट्रिक्ट रहेछ यहाँ कम्पेरिटिभली, त्यही भएर चाहिँ मलाई यहाँ अलिक ठिक लागिरहेछ। लिटरली मर्सिडिजको मान्छेले फर्केर हेरे यार। म याद गरिरहेको छु ती दिनहरू जब दिपल भर्खर भर्खर नेपालमा आएको थियो, फोन निकालेर फोटो खिच्न बाध्य भएको थियो क्या। पुरै मेन सिटीमा धरी अन्डरग्राउन्ड टनल बनाइदिएको छ क्या यिनीहरूले, र अति धेरै मान्छेहरू छ। अनि यतिसम्मको रोड नेटवर्क नभएको भए चाहिँ यहाँ त मान्छेहरू पागल हुन्थ्यो होला त। नेपालमा हामीले टनल एक्सपिरियन्स गरेको भनेको त्यो सानो मनाङको टनल आउने बित्तिकै क्या खुसी हुन्थ्यो नि त हामी। अनि यहाँ त आमामा क्रेजी टनल छ क्या, crazy tunnel. Behind me is the hotel Taj है, छ है भाइब्स चाहिँ छ है भाइब्स।
ठाउँ त धेरै राम्रो नै छ कि, लास्टै धेरै राम्रो छ। यति धेरै मान्छे, यति धेरै क्राउडले गर्दाखेरि चाहिँ यो आर्टको हुन्छ नि त्यो भ्याल्यु बुझ्न सकिरहेन कि मैले चाहिँ।
त्यो तिमीलाई बानी नभएर।
यति धेरै मान्छे एक्सट्रिम छ नि। सबसे मेन मलाई मन नपरेको भनेको चाहिँ हर्न, टु मच हर्न, जहाँ पनि हाइवेदेखि लिएर सिटीदेखि लिएर।
होइन, तर यहाँ चाहिँ कम्पेरिटिभली चाहिँ यहाँ अलिक कम रहेछ है। यो एरिया चाहिँ अलिक दरबार मार्ग एरिया लाग्यो मलाई। कम्पेरिटिभली चाहिँ यहाँ अलिक हर्न कम छ। Look at this, beautiful.
What?
म पुरै क्यामरामा गिम्बल सिम्बल हालेर हिँडिरहेको थिएँ होइन। Literally tripod, gimbal, drones त अभियसली ब्यान नै छ, तर ट्राइपड र गिम्बल पनि लान मिल्दैन अरे कि। Over there is the Taj Hotel. अनि कुन पो इयरमा ताज होटलमा अट्याक भएको थियो अरे। अनि सो त्यो चाहिँ एकदमै हुन्छ नि खुफिया गिम्बल सिम्बल यताउतिले अट्याक गरेको थियो अरे। अब खोइ थाहा छैन के लजिक हो यसको पछाडि होइन, तर जस ब्यान्ड चाहिँ छ रहेछ, गिम्बल चाहिँ is banned. हामी अहिले छौँ गेटवे अफ इन्डियामा। राम्रो बनाएको छ है। अनि यो चाहिँ अहिले होइन, यो धेरै अगाडि ब्रिटिसको पालादेखि नै बनाएको संरचना हो। This is also considered to be one of the good heritage site over here and good place to roam around.
No name plate.
This is from Nepal.
Nepal.
Yes.
Yeah.
Is the not allowed.
What?
What not allowed?
Oh, not allowed. No, no, no name plate.
No name plate? No, no, no. This is from Nepal. This is Nepali car.
Nepal. Who is the license?
So we have permit.
License, please.
Just now I have showed. Just now, 5 minutes ago.
रुकना नीचे को.
Sorry?
2 minutes. 2 minutes. Nepal.
Yes, yes.
Ah, oh, this is the gateway. This is the Taj.
Yes, I know. Yeah.
Who is the parking? रुकना.
No, no, we are going now.
10 minute होगा. 10 minute.
10 minutes here.
खड़ी किया. Yes.
Who?
हाँ हाँ हाँ.
Who, me? What are you saying?
Ah sir, Nepal. Nepal की गाड़ी.
Nepal का है ये? ऐसा कैसा नंबर प्लेट है?
This is from Nepal, Nepali car.
Nepal.
Nepal का है?
Yeah.
Licence दिखाओ।
Nepali number plate.
Nepal का ये इधर नहीं गाड़ी चला सकते ना आप।
Yes.
इंटरनेशनल लाइसेंस चाहिए ना उसमें लिए, उसके लिए।
And we have not parked here. I was waiting for her.
No no no, नहीं।
Yeah, okay, okay. And we have permit also of this car.
ऐसा क्या है वो?
Permit from Embassy of India, Nepal. Thank you.
इधर से नेपाल कितना किलोमीटर है?
2500 kilometers.
25,000।
2500, not 1000.
25,
100.
100.
2500.
2000।
Yeah. अघिदेखि भन्थ्यो क्या, 10 मिनट भयो अरे त्यहाँ राखेको क्या। लिटरली मैले राखेकै थिएन त्यहाँ होइन। रोकेँ, ऊ बस्यो, that's it क्या। जुहु बिच जानु पर्ला अब। जुहु बिच जाने कि उता जाने?
Mari,
Marine Drive. O
who the fuck did this?
कस्तो who the fuck did this? यो के हो थाहा छैन तिमीलाई?
गर्दै यार।
आची हो आची, ठाउँको ठाउँ आची हान्दै यार। नेपालमा पनि हुन्छ यो त यस्तो त।
होइन कि मैले भन्नु म जू नजाने, यहाँ 20 किलोमिटर्स रे, एक घन्टा लाग्छ।
जुहु बिच गर नि त्यसो भए।
त्यो हेर न।
Marine Drives, one of the most famous places. यहाँ हेर्न सक्नुहुन्छ तपाईँ।